Hey guys, welcome to back once again. अझै म चाहिँ इन्डियामै घुम्दैछु। यति बेला चाहिँ रातको लगभग यहाँ चाहिँ 7:30 भइसकेको छ। यो चाहिँ बिहार इन्डिया हो, बोध गया। सो अहिले चाहिँ म न्युङमा गुम्बाको अगाडि छु। अनि यो चाहिँ भर्खरै ओपन भएको अनि यस्तो बवाल छ। यो चाहिँ मेन गुम्बा हो, गेट यस्तो छ। अहिले चाहिँ रातिको टाइमहरू चाहिँ एकदम दामी देख्छ। अनि यहाँ चाहिँ अहिले न्युङमा मोलम भइरहेको छ। त्यसो त्यही हो, मेन मोनास्ट्री चाहिँ हो न्युङमा मोनास्ट्री। भर्खर 4-5 दिन मात्रै भयो यो ओपन भएको चाहिँ। यस्तो बवाल छ कि नाइट यो। सो म चाहिँ यहाँ भ्लग गर्नु लागिरहेको अनि साथीहरू चाहिँ छुटिसक्यो, कता गयो थाहा छैन, खोज्नुपर्छ। यति ठुलो लाइन छ यो न्युङमा मोनास्ट्रीमा चाहिँ, यस्तो बवाल छ। यो चाहिँ मेन मोनास्ट्री भयो, यताबाट गेट। सो यस्तो दामी छ। अनि म चाहिँ यता छु, भ्लग गर्दैछु। अनि यस्तो यहाँ एकछिन घुम्छु अनि राउन्ड गरेर चाहिँ म यहाँबाट चाहिँ नि सो यहाँ तल टिबेटन डान्स हुन्छ, त्यहाँ जान्छु। अनि आज चाहिँ फुल भ्लग चाहिँ नाइट मात्रै हुनेछ। अनि सो भयो भने म बोधि टेम्पलको पनि भ्लग गर्ने कोसिस गर्छु। त्योभित्र चाहिँ फोनहरू लानु दिँदैन, त्यही भएर असम्भव छ। हिजो चाहिँ म गएको थिएँ त्योभित्र पनि, अनि फोनहरू चाहिँ मैले लुगाएर लगेर फोटोहरू चाहिँ सुट गरेँ। त्यस्तो छैन, म डेमा चाहिँ ट्राई गर्छु, जस रिक्वेस्ट गरेर एउटा भ्लग चाहिँ ल्याउने ट्राई गर्छु। सो त्यही हो। अनि यिनीहरू चाहिँ एकदम यो चाहिँ रुमहरू हो सब, यो चाहिँ सब बस्ने रुमहरू मात्रै हो क्या। सो यस्तो बवाल छ होइन, एकदम दामी छ। यहाँ चाहिँ जो आएर बस्दा नि हुन्छ। यो पूजाको टाइममा चाहिँ एकदम धेरै नेपाल, भुटान, थाइल्यान्ड, ताइवानबाट चाहिँ मान्छेहरू आउँछ। अनि यिनीहरू यहाँ चाहिँ यो पूजाको टाइममा चाहिँ खाना बस्न चाहिँ सब फ्री हुन्छ। यो सबै रुम हो, लगभग 4000 5000 मान्छे चाहिँ अट्छ क्या यहाँ चाहिँ। यस्तो बवाल छ कि वाउ, यस्तो दामी छ, दामी। आहा। यहाँबाट चाहिँ बवाल देख्दा छ गुम्बाको लुक्स पनि। यहाँ छ हाम्रो बोस चाहिँ, फोटोसुट चलिरहेको छ बोसको। बोसलाई पनि निकालिदिउँ न भ्लगमा, होइन?
Hello hello.
छ। अनि अझै पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, एक लाइक एन्ड कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। सो यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि ठाउँ अनुसार फरक फरक मेरो भ्लग आउँछ। सो एउटै कन्टेन्ट चाहिँ हुँदैन, म कन्टेन्ट क्रिएटर होइन, म जहाँ जान्छु त्यहीँको भ्लग गर्छु। अनि म चाहिँ एउटा ट्राभल पनि हो। सो त्यही हो, यस्तो बबाल छ। अस्ति फर्स्टमा आउँदा चाहिँ ओपनिङ भएको थिएन, त्यही भएर यस्तो केही पनि थिएन झिलिमिली चाहिँ। आज आउँदा चाहिँ यस्तो दामी रहेछ कि हिजो जस बोधि टेम्पलमा जाँदाखेरि चाहिँ यस्तो देखेको थियो। अनि सो हिजो चाहिँ हामी बोधि टेम्पलमा राउन्ड गर्न जाने भएर चाहिँ यता आएन, अनि त्यही भएर आज चाहिँ आएको हो यहाँ। यस्तो दामी छ। यो सबै रुमहरू हो, यो चाहिँ सब रुमै रुम हो। टक्क यहाँ आउँदाखेरि चाहिँ के अरे ओढ्नी र ओछ्यान चाहिँ चाहिन्छ। अनि सो अरू बाँकी भनेको सबै हुन्छ, खाना बस्न चाहिँ यहाँ हामी फ्रीमा बस्नु पाउँछौँ। अनि सो डेमा चाहिँ यहाँ मलम भइरहेछ, मलमहरू गर्छ। सायद अब 4 दिनपछि सक्छ होला मलम पनि, त्यही हो। अनि त्यसपछि म चाहिँ अहिले यहाँ चाहिँ न्युमा गुम्बामा चाहिँ होइन, माथि तेगर कग्यु गुम्बामा बसिरहेको छु। सो त्यहीँ हो मेरो काम चाहिँ अहिले। अनि सो बेला बेलामा चाहिँ म यहाँ घुम्न निस्किन्छु, डेमा पनि निस्किन्छु। अनि मेन भनेको चाहिँ बोधि टेम्पलभित्रको चाहिँ एउटा भ्लग गर्छु भन्ने चाहिँ सोचिरहेको छु, रिक्वेस्ट गरेर भए पनि। सो हेर्छु अब भोलि पर्सितिर जान्छु म त्यहाँ। सो त्यही हो, यस्तो छ, दामी छ लुक्सहरू चाहिँ। अनि सो अर्को कुरा भनेको अब म एकछिनमा चाहिँ त्यही हो टिबेटन डान्स हेर्न जान्छु। अनि सो आजको भ्लग चाहिँ पुरै नाइटको मात्रै छ। सो त्यही हो। सो अब चाहिँ म निस्किन लागेको न्युमा गुम्बाबाट। त्योभन्दा अगाडि चाहिँ सट्ट गुम्बाभित्रको नजारा चाहिँ यस्तो राम्रो छ, त्यो देखाउनु गइरहेको छु। सो यहाँ चाहिँ पनि स्टिल पूजा भइरहेको छ। यस्तो बबाल छ कि।
4 करोड 26 लाख हामी गुम्बा बनाउनलाई खर्च गरेको छ। त्यसको साथसाथै यो पालिको जुन 37औँ मोलमको सम्पूर्ण यो खानाको चाहिँ दाता अथवा सिद्धान्त को हो भने।
सो त्यही हो, यस्तो राम्रो छ। अनि सो अब चाहिँ म यहाँबाट निस्किन्छु। यस्तो छ बब्बाल।
हम लोग छह लोग हैं। छह लोग किधर बैठ सकता है? तीन बैठ सकता है? नहीं, नहीं सकता है। कितना है? कितना, कितना? 50? 50 है ना? नहीं नहीं, हम तो जब तक जाता है 50 में जाता है ना। नहीं नहीं नहीं, हम लोग तो 50 में जाता है। ये नहीं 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 नहीं, हम तो जब भी जाता है 50 ही जाता है, 50 में आता है। 50।
पहुंचा दी 50 में। ये निगमा।
निङमा। बैठो, बैठो बैठो, बस बस। हम लोग दोस्त है ना, ऐसा चलता है, ऐसा करना है। म किधर बस्ने? म झुन्डेर जाने कि थरमा बसौँ रे। भयो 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 भयो। नाइट टुरको लागि सुन्तला खाँदै। हामी जाँदैछु घुम्नुको लागि, डान्स हेर्नुको लागि। यस्तरी जानुपर्छ इन्डियामा। आमामामामा, ओहो, बहुत अच्छा है। बोधगया। हम लोग मस्ती कर रहे हैं बोधगया में। ओहो, यस्तो छ, यस्तो छ, यस्तो छ। हामी यसरी बसिरहेछ। धेरै धेरै फोटाहरू हुन्छ। अघि चाहिँ त्यहाँ तलबाट चाहिँ 50 भनेर ल्याइदियो, यहाँ आएर चाहिँ हामीलाई फेरि 60 रुपियाँ लिइरहेको। यस्तो यस्तो हुन्छ यार इन्डियामा चाहिँ। अलिक जोगिनुपर्छ है केटाहरू, जो घुम्न आए पनि इन्डियामा घुम्न आयो भने चाहिँ जोग्नुपर्छ। त्यही हो। अनि यो कलरवाला चाहिँ होइन, ठ्याक्कै इन्डियाको झन्डाको कलर हो होइन। त्यही हो। अब अरू त के भन्नु, यस्तो छ नाइट भ्यू चाहिँ यताको बोधगयाको। र टोलीहरू कता गयो गयो, एक्लै हो। ए हो, ए झन्डै हानिदियो होला नि।
बियरमा दारू नहीं चलता है भाई। हाँ, यहाँ बियर दारू पिए तो बियर नहीं रहेगा, बोधगया नहीं रहेगा, ऐसा बोला।
उन्हें ऐसे बोल के झगड़ा कर रहा है उधर। अच्छा अच्छा, बहुत अच्छा।
आएगा तो
कुछ भी नहीं रहेगा।
बोधगया नहीं रहेगा।
कोई नहीं रहेगा। ओ, इसलिए वो झगड़ा करता है। अच्छा, यस्तो छ साथीहरू इन्डियाको घुमाइ चाहिँ। बेलुका बेलुका चिसो चिसो छ। अनि सो अर्को कुरा भने चाहिँ यहाँ बोधगयामा चाहिँ जाँड रक्सी त्यस्तो चाहिँ खान पाउँदैन। अनि खाएको थाहा भयो भने चाहिँ एकदम कारवाही गर्छ। अनि सो जस लुकी छिपी चाहिँ खान्छ। अनि फेरि चुरोटहरू त्यो चाहिँ ओपन छ होइन। अनि जाँड रक्सी चाहिँ केही खानै पाउँदैन कि एकदमै। अनि त्यो कुरा त्यहाँ झगडा भइरहेको रहेछ होइन। अब यहाँनिर चाहिँ सो अब देख्ला जस्तो त छैन, हामी एकदम लेट भएर। सो यही हो, डिफ्रेन्ट डान्स भइरहेको छ यता चाहिँ। रातिको 8 बजिसकेको छ। त्यसै ड्युटी सकेर चाहिँ आएको। अब लगभग हामी 1 घन्टा जति चाहिँ यता स्पेन्ड गर्छौँ, अनि त्यसपछि ब्याक टु होम हुन्छौँ। सो अहिले चाहिँ बोधगयामा छौँ अनि हामी चाहिँ एकदम टिबेटन डान्स हेरेर इन्जोय गरिरहेको छौँ। सो त्यही हो, यस्तो छ। सो अब चाहिँ यहाँबाट यसो हल्का रमाइलो हेरेर चाहिँ हामी चाहिँ अब फर्किन लागेको भनौँ न, फर्केको। सो अब धेरै चिसोमा बस्यो भने फेरि गाह्रो हुन्छ, भर्खर भर्खर ठिक भएको छ होइन, त्यही भएर अब गाह्रो हुन्छ भनेर म चाहिँ अब फर्केर अब सुत्छु होला। यहाँबाट जानु चाहिँ हामी बस्ने ठाउँमा हिँडेर गयो भने आधा घन्टा जति लाग्छ, त्यही भएर हिँड्दै जाने भन्ने कुरो पनि भइरहेको छ। अब के हुन्छ हेरौँ, यस्तो छ। I love Bodh Gaya यस्तो छ। अब पक्कै पनि मन्दिर चाहिँ हामी घुम्न जाँदैनौँ, डाइरेक्ट अब रुमतिरै जान्छौँ। सो त्यही हो। अझै पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। सो भिडियो लाइक कमेन्ट सेयर गर्न चाहिँ नछुटाउनु होला।